हेलो साथीहरू, नमस्ते, गुड मर्निङ सबैजनालाई अनि धेरै धेरै स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। बाबु यता हेर, म चाहिँ रिना, रिहानको बाबा रबिन, तिमीलाई देखाइरहेको छु, रिहान हुन्छ। रिहानको पालो त बल्ल आउँछ नि, हामी पछि पो बल्ल यसको पालो आउँछ त। ल जाऊँ जाउँ जाउँ जाउँ, यसले झ्याल गरे। साथीहरू आज चाहिँ हामी यत्तिकै डुल्न निस्केको है। हामी चाहिँ यसरी डुल्न निस्केको फर्स्ट टाइम होला बाबु लिएर, होइन? किनभने अरू बेला चाहिँ यसै अब कतै कुनै फ्यामिलीकोमा गइन्थ्यो होइन, अनि अब कतै केही कामले निस्केको बेलामा यसो बाबुसँग निस्किन्थेँ। तर आज चाहिँ अफिसियल्ली घुम्नको लागि भनौँ न, बाबुलाई डुलाउनको लागि चाहिँ हामी जान लागेको। हेर्दै गर्नु होला हाम्रो भिडियो कस्तो लाग्छ, मन परेमा लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। के बिर्स्यो भनेको त यहाँ सिन्दुर लाउन बिर्सेरहेछु क्या, त्यही भएर मलाई चाहिँ सिन्दुर नलाई बाहिर हिँड्न मन लाग्दैन है, त्यही भएर फेरि फर्केर गएर लाएर आएको।
ल साथीहरू, अहिले चाहिँ हामी यहाँ फन पार्कमा आएका छौँ, लेक साइड।
हेलो, कहाँ ल्याएको बाबु?
आज चाहिँ दुईटा बच्चाहरूलाई खेलाउन ल्याएको मैले है बाबु, यसको बहानामा उसलाई चाहिँ खेलाउने भनेर ल्याएको।
यसको बहानामा त्यो त अहिले भिडियो हेर्दै थाहा हुन्छ, हेर्दै जानुभएपछि यसको बहानामा म खेल्छु कि ऊ खेल्छ।
त्यो माथिको त्यो ठुलो त बन्द भएछ कि के, घुमेकै छैन त। रोटेपिङ के, रोटेपिङ हो कि के भन्छ?
साह्रो घाम छ है,
घामको त कुरै नगरौँ।
यो पल्टिन्छ होला नभने। त्यो भिडियोमा ट्याप ट्याप गरिदेऊ न फोटो के एउटा दुइटा।
बाबु यता हेर्नुहोस् त, ल यता हेर्नुहोस्।
बाबु बाबा यो हेरेर म
1 2 3।
मैले हामी चाहिँ आज फन पार्कमा आएको है बाबुलाई डुलाउनलाई। हुन त अहिले यस्तो बेला भएको छैन घुम्ने है, त्यही नै यसो माइन्ड फ्रेस हुन्छ भनेर। अलिक ठुलो भएपछि खेल्छ नि, अहिले त पल्टिन्छ होला है त्यो घाइटा ढुक्लेमा। बाबुलाई नि यो कार खेल्न मन लाग्थ्यो होला, बाबु अलिक ठुलो भएपछि खेल्ने है, अहिले त बाबु पल्टिन्छ, समाउन सक्दैन यसले। हेरेको बाबुले हेरेछ यो कार। हेलो गङ्गा गङ्गा, त्यसलाई वास्तै छैन, हेर न कहाँ हेरेछ पल्टेलाई। गङ्गा सानो यता, हेलो, अलिक बिचतिर राख्नेलाई त त्यसैको बिचमा के।
झन् एक अरेस लाएर बस्नु आउँछ त, बिचमा राख्यो भने यता र उता फुल्छु।
बाबु हेलो, घुमी घुमी घुमी,
ए डर पनि लागेन।
अलिक बिस्तारै गर्देऊ। रिङ्गाटा त लाग्दैन। यहाँ हाँसेको हेर न, हात यस्तो देखाउँदै। ज्यान हात त छोड्दैला, याद गर है। डर नि लागेछ उसलाई, रमाइलो नि लागेछ। सबै अलिक ठुलो ठुलो भएपछि खेल्नेहरू रहेछ क्या, आफैले समातेर धान्न सक्ने भएपछि। यो त अलिक सानै छ, त्यही नि यसो मिल्ने मिल्नेहरू चाहिँ यसो खेलाइदिउँ।
भयो।
भयो ले, हाम फाल्छ, डर डर लाग्यो होला नि। अरू के खेलाउने अब? के खेल्ने हो बाबु? के खेल्ने हो त अब? बाबुले खेल्ने लायकको। यहाँ चाहिँ स्केटिङ खेल्ने, बाबु चाहिँ यहाँ ताली बजाउँदै हेर्ने। रुखको छहारीमा बस्ने, बाबुलाई फोटो खिच्ने है। आइ यसलाई अब यहाँ भुइँमा माटोमा खेल्न मन लाग्छ क्या, हेर्दा नमानेको हो, यसलाई भुइँमा खेल्न मन लागेर। हाम्रो घुमघाम फन पार्कको घुमघाम चाहिँ सकियो। अहिले यसको खेल्ने उमेर नभएर केही पनि यसलाई सुइटेबल हुने गेमै रहेनछ कि है। सबै अलिकति ठुलो 2-3 वर्ष भएपछि हुनेलाई रहेछ।
त्यो मिल्दो रहेछ नि, ठुलो मान्छे पनि मिल्दो रहेछ।
रेलमा राख्ने त यसरी। त्यही भएर अब हामी चाहिँ निस्केको साथीहरू, किनभने घाम पनि छ है। रेल गुड्दैछ। नेपालमा रेल छैन भनेर कसले भन्यो? यहाँ त रेल फन पार्कभरि रेल देख्नु भएन।
कहाँ यो बा हो त नि बाबु, यो त
घुँडा हो यो त।
हो बा होइन।
जान्छौ बाबासँग त्यहाँ बा हेर्न?
बा कि बा भनेर।
गाई भन्ने, गाई भैँसी भनेर बा कि बा अरे। घोडालाई देखेर त बा।
बच्चा पनि रहेछ अझै।
खै
ए बुढो पो भइसकेको रहेछ।
बच्चा सबै ठुलो छ। मलाई यो ठाउँ फ्री ठाउँ हो, मतलब ऊ के यस्तो पिकनिकहरू मनाउन पाउने ठाउँ हो।
अँ, आउँछ।
यसो ड्राई
वाटर फ्रन्ट भन्छ कि यसलाई। हामी चाहिँ यहाँ पहिला माछा मार्न आउँदा यहीँ हो कि माछा मार्ने यहीँ, यो यही लाइनमा।
म चाहिँ त्यो के ड्राई पिकनिक आउँदा के स्पोट के नि जाऊ बाबा जाऊ, हेर त नहाल्नु बा, हेर्न जाऊ।
यो त घोडा बाँ हेर्नु, बाँ हेर्नु।
हान्देला नि, किक हान्देला नि।
दादाको घोडा अरे दादाको।
हामी चाहिँ के अरे फनपार्क गएर त्यहाँबाट निस्केको कि यसै डुल्नलाई यो लेकको साइड साइडबाट। खासमा बाबुलाई चाहिँ खेलाउने गेमहरू खेलाउने भनेर ल्याएको है, तर अब बाबुको एज अलि सानो छ नि त, अनि त्यही भएर उसलाई सुइटेबल हुने टाइपको रहेनछ कि। फेरि सबै गेममा चाहिँ फेरि प्यारेन्ट्स बस्न नपाउने रहेछ कि, बच्चा एक्लैलाई राखिदिने रहेछ। त्यही भएर अब यसले अलि मजाले ग्र्याब गर्न सकेको छैन नि त, समाउन सकेको छैन, धान्न सकेको छैन। त्यही भएर अनि हामी चाहिँ त्यहाँबाट निस्क्यौँ है। अनि त्यही भएर यहाँ आएको यो एरियामा। यो एरिया चाहिँ मलाई कस्तो मन पऱ्यो कि साथीहरू, यो चाहिँ वाटर फ्रन्ट हो अरे। पहिला पहिला यहाँ चाहिँ फिसिङ गर्न आउनुहुन्थ्यो अरे महिलाहरू, तर म चाहिँ आएको थिएन, मैले चाहिँ फर्स्ट टाइम आएको है।
प्याराग्लाइडिङ पनि यहीँ झर्थ्यो, कति यहीँ झर्थ्यो।
ए हो, प्याराग्लाइडिङ पनि यहाँ झर्थ्यो अरे, तर मैले गर्दा त मेरो चाहिँ ऊ पर झरेको थियो है, यहाँ चाहिँ झरेन। यस्तो राम्रो ठाउँ रहेछ कि। ल कसैलाई ड्राई पिकनिक गर्ने पोखरामा कहाँ जाने भने चाहिँ यहाँ फेवातालको साइडमा आउनु होला। यो भाइले जादु देखाउँछ कि के हो?
त्यो भाइको घोडा अरे क्या।
यो भाइको घोडा हो। अनि आफ्नो घोडा भनेर अनि त्यस्तरी हगे गरेर बस्नुपर्छ त भाइ, होइन? तिम्रो घोडा हो भनेको क्या हो। ए के नाम हो नि भाइ घोडाको? एभरेस्ट। अनि यो दुइटाको? ए कति धेरै रहेछ, दुइटा भनेको त चारवटा रहेछ। यो भाइको घोडा अरे। ल यहाँ चाहिँ बहिनीहरू पिकनिक आउनुभयो रहेछ, डान्स पनि छ है यहाँ चाहिँ। काले दाई काले दाई काले दाई हुँदैछ गोरी गोरी नानीहरूले। बिचमा त खेत, बिचमा खेत छ। अब बिस्तारै बिस्तारै यो पुरै धान खेत त हुने होइन। यस्तो राम्रो ठाउँ छ यार पर्यटकीय क्षेत्रमा। यहाँ चाहिँ फिसिङ गर्दै हुनुहुन्छ। कति पर्यो माछा भनेर गएन।
परे खाएन, बिहान आउनु हो कि भर्खर आज? एरोप्लेन लागेन
ल
सिजनमा पनि नलागे त के गर्नु त।
दाइको चाहिँ माछा परे छैन रे। कहाँ गयो माछा? आइज,
आज छुट्टी रे शनिबार।
शनिबार छुट्टी मनाउन गएछ त माछा नि। ल हेर न यहाँ पुरा पाटा पाटा बनाएर खेतबारी छ त। अब यो खेतको जग्गा हो कि के हो त यो?
खै त्यहाँ बिचमा साँटी त रहेछ मान्छे।
के हो के हो नि? अब उता हेर्दा सार्वजनिक जग्गा जस्तो छ, अब यहाँ हेर्दा खेतीबारी व्यक्तिगत प्रपर्टी जस्तो छ। के हो के हो साथीहरू, आज चाहिँ मौसमले साथ दिएको छ, शीतल भएको छ, तर मौसम चाहिँ पानी पर्ला जस्तो छ। पानी नपरेर यत्तिकै भइदियो त आनन्द हुन्थ्यो। ऊ बाबु यो हो नि बा त यो हो।
बा
अहिले घोडालाई हेरेर बा कि बा भन्थ्यो।
बा
बा बा गर्नेलाई चाहिँ केही नै गर्दैन यसले, घोडालाई चाहिँ बा बा गर्छ नि बाबु।
अझै यता पनि ताल हुनुपर्ने कि यहाँ हिँड्ने बाटो हुनु।
अँ त नि है, यहाँ नि ताल भइदिएको भए, यहाँ नि ताल भइदिएको भए बिचमा हिँड्ने गजब हुन्थ्यो, गजब। कति राम्रो देखेको भन्ने रे कि मलाई लास्टमा चाहिँ। बाबु हेर बा, हेर यो हो बा।
स्ट्यान्ड पानी पऱ्यो कि तेरो
पानी छिटो आयो, छिटो जाउँ छिटो जाउँ। मौसम सफा भनेको त यहाँ पानी पर्न लाग्यो। बाबु हेलो, गाङ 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 गाङ। तर यहाँ ठिकै हुने रहेछ होइन, के अरे ड्राई पिकनिकहरू, तर पानी पऱ्यो भने समस्या हुने रहेछ नि।
अनि ड्राइभिङ झन् समस्या हुन्छ,
होइन कि यस्तो जस केही टहराहरू बनाइदिएको भए त्यहाँनिर हुन्थ्यो नि त।
डर आफै बनाउने।
ड्राई पिकनिक खेल्न आउने मान्छेले टहरा बनाउँदै खेल्छ त साथीहरू होइन। त्यो त अब यहाँको वरिपरिको अब व्यवस्थापन समितिले पो यसो ठाउँ हेरेर यहाँनिर मान्छेहरू आउँछ भन्ने, बरु टिकट लिने, बरु इन्ट्री फी के 25-30 रुपियाँ कति हुन्छ इन्ट्री फी लिएर एकजनाको, त्यस्तो गरेर टहरा बनाइदियो भने त कति राम्रो हुन्छ नि। धेरै पनि होइन कि एउटा दुइटा के जे होस्, किनभने पानी अब सधैँ पर्छ भन्ने हुन्न नि होइन।
यस
कस्तो लाग्यो मेरो सल्लाह सुझाव भन्ने के, त्यो के अरे सुझाव पेटिकामा यस्तो लेखेर हालिदिएर जाने जस्तो नि। खतरा अरे होइन, मैले साँच्चै भनेको कि एकदम जेन्युन कुरा गरेको हो कि। यहाँ सुझाव पेटिका भएको भए मैले यस्तो लेखेर राखिदिन्थेँ कि, किनभने धेरै नबोलौँ, साह्रै पत्र पत्र गर्ने रहेछ यो माइलाको बुढी भन्दाखेरि। यसलाई यहाँ उकुस मुकुस भइसक्यो भुइँमा खेल्न नपाएर। पानी नपऱ्यो भए एकछिन यसलाई नि यहाँ भुइँमा छोडिदिने हो अरे। पानी पर्यो, ठुलो पानी पर्ला जस्तो छ तर। चुन्छ आँखाले। हेलो
अब हामी चाहिँ यहाँ खाजा खान आएको यहाँ समयमा
पानीले हामीलाई लखेट्यो।
एकदम ठुलो पानी परेछ,
बाबु सलाउँदैछ। ल हामी चाहिँ यहाँनिर पानीले सतायो हामीलाई, पानीले खेदायो। अनि हामी चाहिँ यहाँनिर खाजा खान लाग्यो बसेर है। त्यतिन्जेल पानी नै रोकिन्छ कि भन्ने आशा चाहिँ छ। बुटुङ बुटुङ गर्छ नि बाबु।
दिनभरि पर्ला जस्तो छ यसो हेर्दा त।
हेर्नु त्यसलाई, हो यो मान्छेलाई समाउनु खोज्छ कहाँ अचट्ने भन्छ क्या। अचन किन गर्छ त यस्तो? यो त डार्क मोड गरे अलिक गरेर ब्राइटनेस घटाइदियो यसले त। भयो भयो भयो, साह्रै उनीहरूले ढ्याक गर्न यसले त पल्टेलाई त्यो। उताबाट राम्रो आउँछ तिमीहरूले। आयो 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 आयो, कहाँ बस्नु भएको बाबु?
हेर्नु बाबु त्यहाँ
न्याम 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 गोप्टाउला
चिसो है, पानी
तान्छ र यसले, आउँदै आउँदैन बिचरा। तानेछ हेर त।
हात हरा नि त।
ल ल तान्नु ल ल तानेन क्या यो एक्लैको गरिदियो कि म पर हाल्छु। ल बाबु ल। ए फोटो पनि खिची खिची
हजुर। ए वाह वाह, लगाइदिएर नि त। वाह चाहिँ अब वाह वाह, हाम्रो चिकन फ्राई राइस चाहिँ आयो, चाख्दिहालौँ। यहाँ बस्ने हो तिमी? कहाँ मान्छ र भनेको, झन् माथि चढिसक्यो।
ल साथीहरू, पानी चाहिँ परिरहेछ है। हामी चाहिँ अब यहाँ पानी रोकिन्छ कि भनेर एकछिन खाजासाजा पनि खाएको, तर पानी रोकिने छाटकाट देखेन है। फेरि बस्यो भने झन् धेरै पानी पर्छ, गाह्रो हुन्छ भनेर हामी चाहिँ अब घर जान लाग्यो। हाम्रो भिडियो चाहिँ हामी यहीँ इन्ड गर्छु। यतिन्जेल हाम्रो भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। बाई बाई बाबु, बाई बाई गर्दै, बाई बाई गर। हेर्दै मेरो कपालमा के देखेको, बाई गरिदेऊ, बाई गर।
बाई बाई गरिदेऊ त बाबु।
यसले चाहिँ भन्दैन कि यसको मुडमा भर पर्नुपर्छ यसको। ल त साथीहरू, बाई बाई। हाम्रो भेट फेरि अर्को भिडियोमा हुने नै छ। त्यतिन्जेलको लागि सबैको दिन शुभ बितोस्।